उत्पादन क्षेत्रलाई वृद्धि गरौँ भनेर अगाडि बढ्दा, देशको राष्ट्रको हितमा अगाडि बढ्दा, निस्वार्थ भावले काम गर्दा, व्यक्तिगत स्वार्थका कारणले प्रश्न उठाउने व्यवसायी साथीहरूलाई म भन्न चाहन्छु, यो देश व्यवसाय गर्नको लागि मात्रै होइन, यो देश आत्मनिर्भर हुनका लागि हो। जनताको माग त्यो छ। त्यस कारणले आत्मनिर्भर हुनका लागि म जुनसुकै आलोचना पनि, जुनसुकै विरोध पनि खप्न तयार छु। उत्पादन क्षेत्रमा लगानी गर्नका लागि नीतिहरू त्यही अनुसार अझ बन्दै जानेछन्। मात्रै अस्ति हामीले थोरै फलाम उद्योगमा सुरु गरेका छौँ, सबै क्षेत्रमा त्यो लागू गर्ने कुरा फेरि म यहाँ दोहोऱ्याएर भन्न चाहन्छु। तपाईँहरू जहाँसुकै जतिसुकै धाए पनि, जतिसुकै नाराजुलुस लाए पनि देशको उत्पादन वृद्धि गर्ने कुराबाट पछि हट्दैन यो सरकार, अर्थ मन्त्रालय भन्ने कुरा म राख्न चाहन्छु। अब हाम्रो अर्को समस्या भनेको के छ भने यो अनौपचारिक क्षेत्रको अर्थतन्त्रलाई औपचारिक क्षेत्रमा ल्याउने कुरा मा हामीले कसरी के गर्दा त्यो आइपुग्छ भन्ने कुराका नीतिगत सुधारहरू एकदम आवश्यक भएको म ठान्दछु। त्यसो गरिएन भने आउँदैन, त्यसलाई ल्याइ पुर्याउनु पर्यो। कर प्रशासनमा हुने झन्झट र कुनै अडचनहरू, समस्याहरू आयो भने तत्काल समाधान गर्ने एउटा इकाइ बनाइनेछ, नम्बर 1। नम्बर 2, यो कर क्षेत्रमा सुधार गर्न दुईटा कुरा चाहिँ गर्ने मेरो प्रतिबद्धता छ। एउटा, व्यवसायीहरूलाई पनि यसले ठुलो मद्दत पुग्नेछ। तपाईँहरूले ड्यामरेज तिर्नेदेखि लिएर तपाईँहरूले के अरे त्यहाँ कति घन्टा लोड अनलोडको कति तपाईँहरूले दुःख कष्ट पाउनुभएको छ, त्यो कुरा बरु अलिकति तपाईँहरूले सेयर गर्नुभयो भने स्क्यान भ्याकल है भन्सारमा राखिनेछ। केही सेकेन्डमै तपाईँहरूले आफ्नो माल सामान भित्र्याउन सक्नुहुने गरी त्यो एउटा। अर्को स्टिकर छाप्ने टेन्डर खुल्छ है, त्यो टेन्डर अब स्वीकृति हुन्छ, त्यो टेन्डर त अदालत पुग्छ। यहाँ स्टिकर छापिँदैन, तल टाँस्नेले के टाँस्छ, नक्कली टाँस्ने त भइहाल्यो नि, हुँदाहुँदै त नक्कली टाँस्छ, अब नभए त स्वतः त्यही टाँस्छ। त्यस कारणले दोस्रो मेरो प्रतिबद्धता के भने स्टिकर सरकार आफैले छाप्छ, यो सरकार आफैले छाप्छ। यो भनेको ठुलो राजस्वको बचत पनि हो, अरबौँ पैसा यसमा गइरहेको छ, यो पनि आफै छाप्छ र यो स्क्यान राखेर भन्सारलाई पनि सहज बनाउँछ। स्ल्याब बढाउने कुरा मैले अघि भनिसकेँ, त्यसलाई बढाइनेछ र सूचना दिनेहरूलाई पुरस्कृत गर्ने कुरा नीति लिइनेछ, त्यसलाई कार्यान्वयन गरिनेछ, नीति त छ, त्यसलाई कार्यान्वयन गरिनेछ र पूर्ण त्यसलाई कर प्रणालीलाई सब समग्रलाई डिजिटाइज गर्नका लागि साना व्यवसायहरूलाई सफ्टवेयर बनाएर दिइनेछ, त्यो प्रणालीमा अरूले राख्नका लागि त्यसको लागि र ट्रान्जेक्सनको आधारमा एउटा निश्चित कारोबारसम्मलाई सहज रूपमा कर तिर्ने व्यवस्था गरिनेछ। कर दिवसको उपलक्ष्यमा आज यति कुरा चाहिँ मैले तपाईँहरू समक्ष भन्न आवश्यक ठानेर यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता पनि म यहाँहरूसँग गर्न चाहन्छु। अन्तमा यहाँहरू सबैको यो उपस्थिति, यहाँ भएका छलफल, आज यता मिडियामा भएका बहस छलफलहरू, यहाँहरूले राखेका विचारहरू लाई सकारात्मक रूपले लिँदै, किनभने राज्य भनेको, सरकार भनेको अभिभावक पनि हो। अब विज्ञहरू नै दुवै पक्ष विज्ञ नै हुनुहुन्छ। म यो दुवै पक्षभन्दा फरक पक्षमा परे, यो विज्ञता नभएको मान्छे। यहाँहरूका कुरा सुनिसकेपछि मलाई पनि केही न केही बोलौँ बोलौँ लागिहाल्यो। लामो कुरा गर्ने पक्षमा थिएन त अलिकति बोल्नै पर्ने जस्तो मलाई लागेको छ। सबभन्दा पहिले त म के भन्न चाहन्छु भने आजको यस कर दिवसको उपलक्ष्यमा समस्त करदाताहरू, उत्कृष्ट करदाताहरू, आज पुरस्कृत हुने करदाताहरू, समस्त करदाताहरू, समस्त व्यवसायीहरू, कर प्रशासनलाई व्यवस्थापन गर्ने नेतृत्वदेखि सबै तहका कर्मचारी साथीहरू, यो कर अन्तिममा कहाँबाट आउँछ भन्दा जनताले तिर्छ। ती करको भार बोक्ने जनता सबैलाई यो कर दिवसको उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। हामीलाई लाग्छ कर हामीले तिरेका छौँ, कर तिर्ने जनता हुन्, मैले त्यस्तो बुझेको छु। अब यो कार्यक्रम आज एउटा समीक्षात्मक कार्यक्रम हो भन्ने मैले बुझेँ र सबभन्दा पहिले निजी क्षेत्रले राखेका सुझाव र आलोचनाहरूलाई अर्थ मन्त्रालयको तर्फबाट म स्वीकार गर्दछु। तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आफ्नो कुरा राख्नुभएको छ, त्यसप्रति मेरो कुनै आलोचना टिप्पणी छैन। पक्कै पनि हामीले कर प्रशासनलाई, अर्थ मन्त्रालयलाई, सरकारको समग्र संयन्त्रलाई अझ जनताप्रति उत्तरदायी बनाउनै पर्दछ, त्यसको जिम्मेवारी लिनुपर्दछ। त्यस कारणले यहाँहरूले भनेका कुराहरूलाई म सहर्ष स्वीकार गर्छु र यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यस कार्यक्रममा करको नीतिबारे, करको दायराको बारेमा, व्यवसायीहरूसँगको व्यवहार र सेवाको अवस्थाको बारेमा, प्रविधियुक्त प्रणाली अथवा अहिलेको हाम्रो डिजिटलाइजेसनको समस्या, दक्ष जनशक्ति निर्माणका समस्याहरू र कार्यशैलीहरू लगायतका विषयहरूमा समीक्षा गर्ने दिन नै हो आज। त्यही समीक्षा भइरहेको छ, यो राम्रो कुरा हो। त त्यसमा यहाँ अघि यहाँ मैले पेपरमा हेरेँ, अस्ति सचिवजीले पनि भन्नुभएको थियो, आज यहाँ मैले पेपरमा हेरेँ, व्यवसायीहरूले, व्यवसाय तपाईँहरूकै फोटा यहाँ छन्, तपाईँहरूकै भनाइ यहाँ छन्, तपाईँहरूकै भनाइमा के छ भने कर प्रशासन सुधार भइरहेको छ, है, राम्रो भइरहेको छ भन्ने टिप्पणी यहीँ हुनुभएका प्रतिष्ठित व्यवसायीहरूको भनाइ पनि रहेछ। एकजना अर्को कुनै लेखकले फेसलेस कर प्रणालीको बाटोमा भनेको पनि रहेछ। खैर, यी सुधारका कुराहरू हुन्। यी सुधारका कुराहरूलाई फेसलेस, एउटा पेपरलेस र कन्ट्याक्टलेस बनाउने भन्ने जो कर प्रशासनको प्रतिबद्धता छ, त्यो कुरा कार्यान्वयन गर्न मद्दत पुग्नेछ भन्ने मैले बुझेको छु। सकारात्मक कामहरू सुरु हुन्छन्, त्यसलाई सम्पन्न गर्न कहिलेकाहीँ सम्पन्न हुँदैनन्। सुरु हुनु राम्रो कुरा हो, तर सम्पूर्ण हुनुबाट मात्रै परिणाम आउँछ। सम्पन्न गर्ने प्रतिबद्धता आज म यहाँहरूको अगाडि गर्न चाहन्छु। यो कुरालाई सुरु गरेर मात्रै पुग्दैन, सम्पन्न गर्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता छ। अब त्यसको लागि एउटा डिजिटल प्रणालीमा जानका लागि यो कोहोरो कुराले हुँदैन। कर प्रशासनले पनि त्यसको व्यवस्था गर्नुपर्छ, सुरुवात गरेको छ, पूर्ण रूपले त्यसलाई लागू गर्न तयार हुनुपर्छ। त्यो अनुसारको जनशक्ति र प्रविधिको विकासलाई पनि अझ वृद्धि गर्दै लैजानुपर्छ। अर्कोतिरबाट करदाताहरूले पनि आफ्नो व्यवसायलाई त्यो प्रविधिभित्र राख्नुपर्छ। समस्या यसो दसैँको वरिपरि, तिहारको वरिपरि न्यु रोडतिर छिर्यो भने कतै कम्प्युटर देखिँदैन, कतै बिल देखिँदैन, व्यवसाय भइराखेका हुन्छ। त्यहाँ गएर हस्तक्षेप गर्न पनि भएन, त्यति बेलै गएर नियन्त्रण गर्न पनि भएन। यो त कर दबाब होइन, आवश्यकता हो र कर्तव्य पनि हो। त्यसकारणले यो आवश्यकता र कर्तव्यको बोध गरेर हामीले यसलाई दुवै करदाता र कर लिने अधिकारीहरूको एउटा सुमधुर सम्बन्ध र एकले अर्कालाई मद्दत पुर्याउने नीति र व्यवहार आवश्यक छ भन्ने म ठान्दछु। त्यसमा निजी क्षेत्रका नेतृत्वहरूलाई म आग्रह गर्न चाहन्छु, त्यतातर्फ पनि यहाँहरूले पनि मद्दत गर्नुहुनेछ। त्यो लागू गर्नका लागि सरकारले के सहयोग गर्नुपर्छ, प्रविधिको सहयोग, पूर्वाधारको सहयोग के चाहिन्छ त्यो गर्न तयार छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु।
अब यहाँ अहिले धेरै कुराहरू आएका छन्। अब यहाँ थोरै आन्तरिक कुरा मैले गर्दाखेरि के भन्न चाहन्छु भने करदाताहरूको गुनासा सुन्नुपर्छ। मलाई यहाँ आइसकेपछि मलाई के मन लाग्यो भने अब म एउटा इकाइ बनाउँछु, तपाईँहरूको समस्या र त्यो अघि झ भन्नुभयो नि, झ कहाँ छ, त्यो झ झिक्नका लागि एउटा म इकाइ बनाउँछु, प्रत्यक्ष तपाईँले त्यहाँ कुरा गर्न पाउनुहुन्छ, तत्काल त्यसको कार्यान्वयन गर्ने एउटा म संयन्त्र बनाउँछु। आजको कर दिवसको उपलक्ष्यमा म पहिलो कुरा यो घोषणा गर्न चाहन्छु। कहाँ समस्या छ, कुन कार्यालयमा, कुन ठाउँमा भन्ने कुराको तत्काल समाधान गर्ने एउटा संयन्त्र बनाउने मलाई यो छलफलबाट मलाई त्यो कुरा लाग्यो। अब अर्को कुरा चुहावट छलीबारे पनि हामीलाई सूचना आउँथ्यो, आइरहेको छ, तर त्यसको उचित सम्मान भएन, उचित व्यवस्थापन भएन, त्यसलाई हतोत्साहित गरियो भन्ने आरोप लागेको छ हामीलाई। उनीहरूलाई दिने भनेको इन्सेन्टिभ दिइएन, उनीहरूले त्यो गरे बापतको उनलाई पुरस्कार गरिएन र हतोत्साहित गरियो भन्ने कुरा छ। यसलाई मन्त्रालयले, महाशाखाले हटाउनुपर्छ, त्यस्ता मान्छेलाई सम्मानित गर्नुपर्छ, उनले पाउने इनिसिएटिभ दिनुपर्छ। बाँकी छ भने त्यो पनि ध्यान दिन म यहाँ सँगसँगै भन्न चाहन्छु, जसले कि हामीलाई कर छली र चुहावटलाई कम गर्न मद्दत पुर्याउनेछ। अर्को कुरा, हामी अघि एउटा विषय उठ्यो अहिलेको समस्याको बारेमा, तरलताको समस्याको बारेमा। पुँजीगत खर्च भएन, अर्थ मन्त्रालय कर मात्रै उठाउँछ। यसो यो भनिसकेपछि मलाई यो यसो मैले अलिक विश्लेषण गरेँ, अर्थ मन्त्रालय आफैले कर उठाउने भावनाले यसमा लागि पर्दो रहेछ, पुँजीगत खर्च गर्ने अर्को मार्फत गर्नु पर्दाखेरि त्योमा कमजोर पर्दो रहेछ, समस्या यहाँ रहेछ। अब अर्को मार्फत गर्नुपर्छ, सिधै त गर्न पाउन्न अर्थ मन्त्रालय खर्च, सिधै गर्न पाउने भए सायद 100 गरिन्थ्यो कि जस्तो लाग्छ मलाई त, तर अर्को मार्फत गर्नुपर्छ, उसले पनि अर्को मार्फत गर्नुपर्छ, अनि निजी क्षेत्रमा आइपुग्छ, अर्को ठाउँमा आइपुग्छ र यी समस्याहरूमा हामी छौँ। फेरि पनि यो सरकारले, अर्थ मन्त्रालयले यसमा विशेष जोड दिनुपर्छ भन्ने कुरालाई म धन्यवाद नै दिन चाहन्छु र त्यसमा लागिरहेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब अर्को कुरामा भन्छु, राजस्व अनुसन्धानको डिजी पनि यहाँ आइपुग्नु भयो होला। त्योभन्दा पहिले आन्तरिक राजस्वको डिजीलाई नै म के भन्छु भने प्रशासनिक पुनरावलोकन भनेर के आउँछ तपाईँ कहाँ, कति फाइल छ त्यसको रेकर्ड मलाई चाहियो। तपाईँले आएको कति दिनमा त्यसलाई, तपाईँले कति दिनमा तपाईँ फर्फिचर गर्नु, तपाईँको सूची टाँसिनुपर्छ भाइ, टाँसिएको हुनुपर्छ, म त्यो हेर्न आउँछु, पहिलो कुरा। दोस्रो कुरा, अहिलेसम्म कर सम्बन्धी परेका उजुरीहरू राजस्व अनुसन्धानले आफ्नो ठाउँबाट फरफा गर्न नसक्नुको पछिका कारण के हुन् र अदालत पठाउनुको कारण के हो, त्यो पनि मलाई जानकारी चाहिन्छ। अदालतबाट कहिल्यै पनि कर तिर्ने गरी फिर्ता आएको मलाई थाहा छैन है, रिपोर्टमा सुनेको, त्यो आउँदैन, त्यो उतै कता सागर छ, त्यो कता जान्छ थाहा हुँदैन। यो तथ्य हो। के छ अवस्था? राजस्व अनुसन्धानले त्यो रेकर्ड चाहियो, आज जनतालाई भन्नु पर्यो। यो सबै कुरा जानकारी गराउनुहोस्। यहाँ फाइल कति छन् बाहिर सार्वजनिक गर्नुहोस्। राजस्व अनुसन्धानले कति आफूले फैसला गर्यो, कति मुद्दा दायर गर्यो, ती मुद्दा के भए सार्वजनिक गर्नुहोस्। कर दिवसको उपलक्ष्य आजै गर्नुहोस् सार्वजनिक, तपाईँहरूले जनताले जान्नु पर्दैन यो कुरा। यहाँ सुधार गर्न आवश्यक छ। त्यसपछि अन्तशुल्क वितरण र मूल कर आयसँग अन्तराबद्धताका साथ परीक्षण गर्ने कुरामा विशेष जोड दिउँ। त्यसलाई जोडेर हेर्नु भएन भने हाम्रो कार्य पुरा हुँदैन जस्तो लाग्छ। कर छुटको कुरा जो आउँछ, कर छुट यसो अर्थमन्त्रीको काम के भन्दा कर छुट आउने फाइलमा सही गर्ने। कर छुट कसलाई दिने हो, एउटा नीति त छ। कर छुट मेरो विचारमा यो देशको पुँजी निर्माण उत्पादन वृद्धि हुने क्षेत्रमा दिनुपर्छ। सेवाका केही अनिवार्य सेवाका क्षेत्र त हुने भइहाल्यो, त्यहाँ मात्रै दिनुपर्छ। त्यहाँ दिने गरी कर छुट सम्बन्धी त्यो पनि एउटा पारदर्शी हुनु पर्यो, कति हामीले दिन्छौँ भन्ने कुरा जनतालाई थाहा पनि हुनु पर्यो र त्यतातिर हाम्रो ध्यान जान जरुरी छ। अर्को कुरा कर्मचारीको स्वविवेकी अधिकार भन्ने छ यहाँ कतिपय ठाउँमा कर निर्धारणमा। अब सबैको विवेक समान हुन्छ भन्ने पनि छैन, स्वविवेकमा भइराख्या पनि छ, राम्रो पनि भइराख्या छ, तर कहिलेकाहीँ स्वविवेकलाई मापन गर्ने कुरा के हो त भन्ने प्रश्न उठ्दो रहेछ। के हो त मापन गर्ने समस्या आज यहाँ छ। सायद यसलाई डिजिटल एउटा प्रणालीले हल गर्ला भन्ने पनि मलाई लागिरहेछ। यसबाट पनि करमा कमी भयो है, कतिपय ठाउँमा कर उठ्ने कुरा कमी भयो भन्ने कुरा आइरहेको छ। अब करमैत्री व्यवहार हुनुपर्छ, करदाता मैत्री व्यवहार हुनुपर्छ भन्ने कुरा हाम्रो लागि सबैको लागि महत्त्वपूर्ण विषय छ। म आन्तरिक यस क्षेत्रका साथीहरूलाई भन्छु, त्यो भनेको एफपिओमा को प्रिमियममा कर लाग्दैन भन्ने कर मैत्री, अरे करदाता मैत्री होइन है, त्यो करदाता मैत्री कुरा होइन। विगतमा यस्ता निर्णय भएको कुरा मैले थाहा पाएको छु। अहिलेको यहाँको डिजीले त्यसलाई सच्याउनुपर्छ कि त सबैलाई छुट दिउँ, अरूलाई लाग्छ भने सबैतिर लगाउँ, समान हाम्रो नीति हुनुपर्छ, विभेदकारी नीति हुन सक्दैन सरकारको। प्रतिस्थापन विधेयक गर्दा अघि यहाँ महत्त्वपूर्ण सुझाव राखेँ। प्रतिस्थापन विधेयक गर्दा मैले प्रस्ताव पनि गरेको, 2 दिन समय मात्रै थियो मलाई, 2 दिन समयमा हामी त्यसैमा लाग्यौँ है। 2 दिन समयमा धेरै कुरा गर्न सकिएन। त्यो दुईटा कुरा गर्ने इच्छा थियो, आज यहाँ राख्नुभएको छ। एउटा कुरा के भने निश्चित परिणामसम्म ट्रान्ज्याक्सनको आधारमा 1% अथवा 00 कति पर्सेन्ट भनेर त्यसलाई कर तिर्ने कुरा सहज बनाइदिने एउटा निश्चित परिणामसम्मलाई। अर्को यो अघि स्ल्याबको कुरा उठ्यो नि, यो स्ल्याबलाई बढाउने अथवा कर घटाउने भन्दा फेरि बढाउने भन्दा अरू बढाएको होला, फेरि त्यसलाई बढाउने र कर घटाउने कुरामा पनि छलफल गरेर लागू गर्न प्रयत्न गर्दा समयको अभावले त्यसलाई व्यवस्थापन गर्न सकिएन। यो आजको योजनामा छ, यसलाई हामी लागू गर्ने पक्षमा छौँ। अस्ति म डोल्पा गएको थिएँ। डोल्पा जलसल भएको एकजना अब टुरिस्ट साथी त्यहाँ भेट हुनुभयो, ए अर्थमन्त्री आउनु भएको रहेछ, फोटा खिचौँ भन्नुभयो, फोटा पनि खिच्नुभयो। के भन्नुभयो भने त्यो तपाईँहरूले कहाँबाट तिर्ने हामीले, त्यो छिटो बढाउनुहोस्, त्यो स्ल्याब बढाउनुहोस् भनेर भन्नुभयो। तपाईँको हो, तपाईँ परिचय दिनुहोस् न भने म कर्मचारी हुँ भन्नुभयो। कर्मचारी नै रहेछ, कर्मचारीको छ नि त आजभोलि के के कति कहाँ जाने भन्ने होइन, आन्तरिक पर्यटनको लागि जाने भने त्यस्तैमा जानुभएको रहेछ। मैले भने ठिक छ तपाईँको सुझाव गरौँला भनेर आएको थिएँ। तर त्यो एउटा प्रतिनिधि कुरा मैले भनेको हुँ। त्यो त ती कुराहरूलाई पनि हामीले ध्यान दिनु जरुरी छ। अब हामीले उत्पादन क्षेत्रमा लगानी वृद्धि गर्नुपर्ने आवश्यकता छ। म निजी क्षेत्रलाई खुला दिलले आह्वान गर्न चाहन्छु कि उत्पादन क्षेत्रमा लगानी गर्नका लागि तपाईँहरूलाई के के सुविधा चाहियो, 1 2 3 4 5 उद्योग स्थापनाको लागि के के चाहियो, आउनुहोस्। सम्भव भएको निर्णय अहिले नै गरिन्छ, तपाईँहरूका आशंका अहिले नै दूर गरिन्छ, त्यसलाई स्थायित्व दिने कुराको पनि तपाईँलाई ग्यारेन्टी गरिन्छ। त्यसको लागि तपाईँहरू आउनुहोस् भन्ने कुरा नै हो। त्यसमा म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामीले आयात प्रतिस्थापन गर्ने कुरा नगरेर देशभित्रको स्रोत साधनको उपयोग गर्ने कुरामा हामी नलाग्दासम्म भन्सारमा आधारित, आयातमा आधारित करमा रहने कुरा भनेको हाम्रो लागि धेरै ठुलो चुनौती हो, सङ्कट हो। त्यसकारणले हामीले उत्पादनमा अब हामी सबै उत्पादन मैत्री नीति पनि चाहियो, ऐन पनि चाहियो, कर प्रणाली पनि चाहियो र लगानी पनि त्यसअनुसार आवश्यक छ भन्ने कुरा म राख्न चाहन्छु। हाम्रो स्रोत परिचालनमा हामी सक्षम देखिएनौँ। हामी माने म सरकार भने है, अर्थ मन्त्रालय भनेको क्या, हामी सक्षम देखिएनौँ। सानो उदाहरण हाम्रो अगाडि छ। विद्युत खेर गइरहेछ 400-500 मेगावाट, ग्यास आयात गरिरहेछौँ। हाम्रो असक्षमता हो यो, स्वीकार गर्नुपर्छ। यो त अब लुकाएर हुने कुरा छैन। त्यसकारण म के कुरा यहाँ स्पष्ट गर्न चाहन्छु भने यो विद्युत खपत गर्नका लागि विद्युत क्षेत्रमा पनि सरकारले सहुलियतहरू दिएको छ, उद्योगीहरूलाई पनि थप सहुलियत दिन सरकार तयार छ। तपाईहरूलाई कति सय मेगावाट तपाईँ खर्च गर्नुहुन्छ त्यति हामी सहुलियत त्यही अनुसारको दर हामी तयार गर्छौँ। त्यसको लागि पनि यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। र सँगसँगै पर्यटन व्यवसाय क्षेत्रको होटल व्यवसायको साथीहरू यहाँ हुनुहुन्छ कि हुँदैन, मेरो आग्रह छ कि तपाईँहरू अब विद्युतीय चुलोमा नै निर्भर हुने तयारी गर्नुहोस्। अब सब्सिडी दिएको ग्यास बालेर आयातलाई वृद्धि गर्ने काम नगरौँ, यसमा यहाँहरूको ध्यान जाओस्। यो अहिले मेरो अनुरोध छ, अब यो बाध्यकारी नीति बन्छ भन्ने कुरा पनि म सँगसँगै भन्न चाहन्छु। त्यहाँबाट सुरु गरौँ र सबै यहाँ प्रतिष्ठित व्यापारी व्यवसायी प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। मेरो भान्सा तपाईँहरू आउनुहोस्, म तपाईँको भान्सा जान पाऊँ। एक दिन यता आएर कालो चिया खाउँ, अर्को दिन तपाईँ कहाँ गएर मिठो कफी खाउँ। त्यो विद्युतले पकाएको हुनु पर्यो, ग्यासले पकाएको चाहिँ नगरौँ। यतिबाट सुरु गऱ्यौँ भने एउटा अभियान सुरु हुन्छ। हाम्रो देशको ठुलो क्षति भइरहेको छ, थाहा छ यहाँ अहिले अब हिजो ठुलो कार्यक्रम पनि भयो। यो देशमा आज 10,000 मेगावाट विद्युत खपत गर्नुपर्ने हो। हामीले 2000 पुग्ने बित्तिकै हामी अब पिपिए गर्ने कि नगर्ने भन्ने प्रश्नमा यहाँ छलफल गर्दैछौँ। योभन्दा लाजमर्दो कुरा केही हुन्छ यो देशको लागि? स्रोत भनेको त हाम्रो त्यही हो, हाम्रो व्यापार घाटा केले कम गर्ने हो, त्यही हो नि एउटा कुरा। अस्ति भारतीय राजदूतजीलाई मैले अर्थ मन्त्रालयमा निम्ता गरेर हार गुहार गरेँ, कृपया हाम्रो विद्युत किनिदिनुहोस्, खेर गयो भनेर मैले लामो छलफल गरेँ। गरेपछि अहिले कति मेगावाट सुरु भएको छ, धेरै हार गुहार गरेर भएको हो त्यो। तर अहिले पनि हामीसित धेरै छ भन्दा यी समस्याहरूलाई अब हामी आफै खपत गर्ने नीतिमा हामी लागौँ, त्यस्ता उद्योगहरूतिर पनि हामी खोजौँ। उत्पादन क्षेत्रलाई वृद्धि गरौँ भनेर अगाडि बढ्दा, देशको राष्ट्रको हितमा अगाडि बढ्दा, निस्वार्थ भावले काम गर्दा, व्यक्तिगत स्वार्थका कारणले प्रश्न उठाउने व्यवसायी साथीहरूलाई म भन्न चाहन्छु, यो देश व्यवसाय गर्नको लागि मात्रै होइन, यो देश आत्मनिर्भर हुनका लागि हो। जनताको माग त्यो छ, त्यस कारणले आत्मनिर्भर हुनका लागि म जुनसुकै आलोचना पनि, जुनसुकै विरोध पनि खप्न तयार छु। उत्पादन क्षेत्रमा लगानी गर्नका लागि नीतिहरू त्यही अनुसार अझ बन्दै जानेछन्। मात्रै अस्ति हामीले थोरै फलाम उद्योगमा सुरु गरेका छौँ, सबै क्षेत्रमा त्यो लागू गर्ने कुरा फेरि म यहाँ दोहोऱ्याएर भन्न चाहन्छु। तपाईँहरू जहाँसुकै जतिसुकै धाए पनि, जतिसुकै नाराजुलुस लाए पनि देशको उत्पादन वृद्धि गर्ने कुराबाट पछि हट्दैन यो सरकार, अर्थ मन्त्रालय भन्ने कुरा म राख्न चाहन्छु। अब हाम्रो अर्को समस्या भनेको के छ भने यो अनौपचारिक क्षेत्रको अर्थतन्त्रलाई औपचारिक क्षेत्रमा ल्याउने कुरा मा हामीले कसरी के गर्दा त्यो आइपुग्छ भन्ने कुराका नीतिगत सुधारहरू एकदम आवश्यक भएको म ठान्दछु। त्यसो गरिएन भने आउँदैन, त्यसलाई ल्याइ पुर्याउनु पर्यो। त्यो एउटा नदेखिने चिज हुँदो रहेछ नि, त्यो नाम मात्रै भएको हुन्डी भन्ने, त्यो हुन्डी कहाँ देखिँदो रहेछ भने भन्सारमा आउने बिलमा देखिँदो रहेछ, कहाँ देखिँदैन भन्ने लागेको थियो मलाई। मैले अस्ति यसो भन्सारको डिसीसँग बुझ्दै जाँदा, राज सचिव सचिवहरू बुझ्दै जाँदा त्यो त देखिन त कहाँ रहेछ, भन्सारको बिलमा। ती कुराहरू एकातिरबाट छ भने अर्कोतिर अनौपचारिक अर्थतन्त्र जो छ नि, हामी त्यसलाई औपचारिक क्षेत्रमा ल्याउनका लागि सरल ढङ्गले हरेक जिल्लामा प्यान लिन पाउनु पर्यो, कर तिर्न पाउनु पर्यो, त्यो व्यवस्थापन गर्नै पर्छ। डिजिटल माध्यमले गर्ला, डिजिटल गर्ने कुरा ग्रामीण क्षेत्रमा अलि पछि पनि पुग्ला, त्यस कारणले त्यता पनि अहिले त्यो खालको निर्णय पनि भएको छ। अब सबै जिल्लामा पेन प्राप्त हुने, कर तिर्ने व्यवस्था गरी निर्णय पनि भइसकेको छ, त्यहाँतिर हामीले जानु छ। र मुख्य कुरा हाम्रो कुरा भनेको के हो भने एउटा प्रसिद्ध अर्थशास्त्री जेफ्री स्क्यान भन्नेले के भनेका रहेछन् भने आफूले तिरेको करको उपयोगबाट प्राप्त लाभले नै नागरिकहरू सन्तुष्ट हुन्छन् भनेका रहेछन्। यो भनाइ मलाई महत्त्वपूर्ण लाग्यो। त हाम्रा नागरिक पनि सन्तुष्ट हुने गरी हामीले त्यसको सही सदुपयोग गर्नुपर्छ। नभएकोबाट लिने, भएकोबाट लिने, नभएकोलाई दिने नीति हो नि करको नीति भनेको त। तर यहाँ हाम्रो के प्रवृत्ति छ भने भएकोबाट लिने, भएकैले त्यसलाई फेरि है भएकैलाई दिने खालको जो छ नि, यो कुराले गर्दाखेरि जनतामा खुसी र सन्तुष्टि छैन। नभएकालाई दिनेतिर भन्नु पर्यो। हाम्रो संविधानले के भनेको छ भने संविधानले मौलिक अधिकारको सन्दर्भमा स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्पदा, आवासको अधिकार मौलिक अधिकारको रूपमा उल्लेख गरेको सन्दर्भमा त्यसको समाधान के हो त भन्दाखेरि भएकाबाट ल्याएर नभएकोलाई दिने हो।